नमस्कार श्रोताहरू, आज पनि म दैनिक राशिफल अन्तर्गत आज भदौ 5 गतेको राशिफल दिएर उपस्थित भइसकेका छु। हजुरहरू समक्ष राशिफल भन्नुभन्दा अगाडि आजको सामान्य पञ्चाङ्ग सम्बन्धी जानकारी गराउँ। आज मिति 2081 साल भदौ महिनाको 5 गते बुधबार, तदनुसार इस्वी सन् अगस्त महिनाको 21 तारिक 2024, श्री शाक्य 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको द्वितीय तिथि, शतभिषा नक्षत्र, चन्द्रमा कुम्भ राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछन्। अब आजको राशिफल सुरु गरौँ। आजको पहिलो राशि छ मेष राशि।
ॐ नमः शिवाय।
मेष राशि हुने जातकहरूको लागि आज रक्तचाप भएका व्यक्तिहरूलाई समस्या भएमा त्यस्ता व्यक्तिहरूले आफ्नो स्वास्थ्यको विशेष ध्यान राख्नुपर्छ। औषधि र कोलेस्ट्रोललाई नियन्त्रणमा राख्न प्रयास गर्नुहोस्। यसले भविष्यमा लाभदायक सिद्ध हुने देखिन्छ। धन महत्त्वपूर्ण छ, तर यसलाई लिएर यति गम्भीर नहुनुहोस् किनकि तपाईँका सम्बन्धहरू प्रभावित नहुन्। बालबालिका विद्यार्थीसँगको कामहरू पुरा गर्न मद्दत गर्ने समय आएको छ। तपाईँका आँखाहरू यति चम्किला छन् कि तिनीहरूले तपाईँको प्रियको रातलाई पनि उज्यालो बनाउन सक्छ। लामो समयदेखि कार्यकालमा कसैसँग कुरा गर्न चाहनु भएको छ भने आज त्यसको सम्भावना छ। घरमा छरपष्ट भएका वस्तुहरूलाई व्यवस्थित गर्ने योजना बनाउनु भयो भने तर आज फुर्सदको समय नहुन सक्छ। तपाईँको जीवनसाथीले तपाईँलाई पहिलेभन्दा राम्रो महसुस गराउनेछन् र तपाईँलाई कुनै राम्रो सरप्राइज दिन सक्छन्। त्यसैले आजको दिन हजुरको लागि राम्रै देखिन्छ। हजुरको लागि आजको अङ्क भाग्याङ्क रहेको छ 1।
ॐ नमः शिवाय।
दोस्रो राशि रहेको छ वृष राशि। आज वृष राशि हुने जातकहरूको लागि आज तपाईँ बिना झन्झट आराम गर्न सक्नुहुनेछ। आफ्ना मांसपेशीहरूलाई आराम दिने उद्देश्यले तेल मालिस गर्नु नै राम्रो देखिन्छ। यदि तपाईँले घरका कुनै सदस्यहरूबाट उधारो लिएको हुनुहुन्छ भने आजै फिर्ता गर्नुहोस्, अन्यथा उनीहरू कानुनी कारबाहीमा अगाडि बढ्न सक्छन्। आफ्नो परिवारलाई पर्याप्त समय दिनुहोस्। उनीहरूलाई महसुस गराउनुहोस् कि तपाईँ उनीहरूको ख्याल राख्नुहुन्छ। उनीहरूसँग राम्रो समय बिताउनुहोस् र कुनै गुनासोको मौका नदिनुहोस्। प्रेमको बुखार तपाईँको लागि चढ्न तयार छ, यसलाई अनुभव गर्नुहोस्। ठुला उद्योगपतिहरूसँग साझेदारीको व्यापारमा लाभकारी हुने समय आएको छ। तपाईँ समस्याहरूलाई मुस्कानका साथ पार गर्न सक्नुहुन्छ वा त्यसमा फस्न सक्नुहुन्छ। निर्णय तपाईँको हातमा छ। तपाईँको जीवनसाथीले तपाईँलाई प्रेमको अनुभव दिन चाहन्छन्, त्यसको मद्दत लिनुहोस्। आज तपाईँको लागि भाग्याङ्क 1 नै रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। अरूलाई खुसी बाँड्नुले तपाईँलाई स्वास्थ्यमा सुधार ल्याउने सम्भावना छ। जीवनलाई राम्रोसँग अघि बढाउन चाहनुहुन्छ भने आज पैसाको आतिशबाजी नगर्नुहोस्, विशेष ध्यान दिनुहोस्। आज खर्च धेरै नगर्नुहोस्। घरेलु मामलामा तुरन्त ध्यान दिनुपर्ने देखिन्छ। प्रेममा रमाइलो रोमाञ्चक रहने सम्भावना देखिन्छ। कार्यक्षेत्रमा सबैले तपाईँलाई गम्भीरताका साथ सुन्नेछन्। आज तपाईँ नयाँ विचारले भरिएर रहनुहुनेछ र तपाईँले गर्न चाहेका कामहरूको आशाभन्दा बढी लाभ लिन सक्नुहुनेछ। तपाईँको जीवनसाथीबाट ऊर्जा र प्रेमले भरिएका समयहरू हुनेछन्। त्यसैले आज राम्रो दिन बिताउनु नै उपयुक्त देखिन्छ। हजुरको लागि आज भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशिको लागि आफ्नो शरीरको लागि धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ। आज तपाईँको भाइ बहिनीले आर्थिक मद्दत माग्न सक्छन्, त्यसैले त्यो मद्दत दिनुभन्दा अगाडि आफू एकचोटि सोचेर मात्रै अगाडि बढ्नुहोस्। तपाईँले साथीहरूसँग केही गर्ने मनसाय राख्नु भएको छ भने त्यसलाई पनि विचार गरेर मात्र गम्भीरतापूर्वक सोचेर काम गर्नुहोस्। कुनै नयाँ उद्योग खोल्ने अथवा नयाँ उद्योगमा सहभागी हुने सम्भावना देखिन्छ, तर त्यो नयाँ उद्योगमा सहभागी हुनुभन्दा अगाडि सोचेर मात्रै अगाडि बढ्नुहोस्। आर्थिक पक्ष तपाईँको लागि आज सबल देखिन्छ। आर्थिक मामिलामा साथीभाइसँग कुरो बुझेर मात्र अगाडि बढ्नुहोस् र स्वास्थ्यको लागि विशेष ध्यान दिनुहोस्। आज तपाईँको स्वास्थ्यमा समयले खासै साथ दिएको देखिँदैन, त्यसैले आजको लागि हजुरको लागि भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरूको लागि साथीहरूसँग साँझ रमाइलो हुने तर बढी खाने वा खानेकुराहरूबाट बच्नु नै राम्रो हुने देखिन्छ। यसले तपाईँलाई भोलि बिहानको स्थिति बिगार्न सक्छ। पुरानो बिमारले तपाईँलाई पिरोल दिन सक्छ र अस्पताल जानुपर्ने सम्भावना देखाउँछ। सामाजिक उत्सवहरूमा भाग लिने अवसर छ, जसले तपाईँलाई प्रभावशाली व्यक्तिहरूसँग सम्पर्कमा ल्याउन सक्छ। तपाईँ सहकर्मीहरूले तपाईलाई धेरै सहयोग गर्नेछन् र कार्यक्षेत्रमा विश्वासको आधारहरू नयाँ सम्बन्धहरूको सुरुवात हुनेछ। फुर्सदको समयमा तपाईले आफ्नो मोबाइलमा कुनै वेब सिरिज हेर्न सक्नुहुनेछ। आज आपसमा विवाद हुन सक्छ जसको दूरगामी परिणाम वैवाहिक जीवनको लागि नकारात्मक हुन सक्छ, त्यसैले होसियार रहनुहोस्। हजुरको लागि आज भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि, तपाईको स्पष्ट र निडर दृष्टिकोणले तपाईका साथीहरूको अहममा चोट पुर्याउन सक्छ। तपाईले यस्तो स्रोतबाट धन कमाउन सक्नुहुन्छ जुन तपाईले पहिले सोच्नु नै भएको थिएन। परिवारका सदस्यहरूको हाँसी मजाकले घरको वातावरणलाई हल्का र खुसीपूर्ण बनाउने सम्भावना छ। यात्रा गर्दा रोमाञ्चक सम्बन्धलाई बढावा दिने अवसर देखिँदैछ। कार्यक्षेत्रको दृष्टिकोणबाट आजको दिन तपाईले यसको पूर्ण लाभ उठाउने सम्भावना छन्। आफ्नो मनको कुरा स्पष्ट रूपमा भन्नमा संकोच नगर्नुहोस्। आजको दिन उन्मादपूर्ण हुनेछ र तपाईले आफ्नो प्रेमको चरम अनुभव गर्न सक्नुहुनेछ। हजुरको लागि आज भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने जातकहरूको लागि शारीरिक लाभको लागि विशेष गरी मानसिक दृढता प्राप्त गर्न ध्यान योगको सहारा लिनु नै आवश्यकता देखिन्छ। आज तपाईलाई साथीहरूसँग पार्टीमा राम्रोसँग पैसा खर्च गर्न सक्नुहुन्छ, तर यसको बावजुद पनि तपाईको आर्थिक पक्ष बलियो नै रहेको देखिन्छ। प्रेममा आफ्ना जीवनसाथीहरूसँग प्रेम, अपमान र स्नेहको अनुभव गर्नुहोस्। तपाईलाई आफ्नो तर्फबाट राम्रो व्यवहार गर्न आवश्यक छ, किनकि तपाईको प्रियको मुड अनिश्चित रहन सक्छ। साझेदारीमा नयाँ परियोजनाहरू सुरु गर्नका लागि आज राम्रो दिन छ। यसले तपाईलाई लाभ पुर्याउनेछ, तर साझेदारहरूसँग सहकार्य गर्न अघि राम्रोसँग सोच्नुपर्ने आवश्यकता छ। व्यस्त दिनचर्यामा पनि यदि तपाईलाई आफूसँग समय मिलिरहेको छ भने यसलाई सदुपयोग गर्ने तरिका सिक्नुहोस्। यसरी तपाईँ भविष्यमा सुधार गर्न सक्नुहुन्छ। तपाईको जीवनसाथीको कारणले मानसिक अशान्तिको सामना गर्नुपर्ने हुन सक्छ, त्यसमा विशेष ध्यान दिनु पर्नेछ। हजुरको लागि आज भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। सम्बन्ध अरूको आलोचना गर्ने तपाईको आदतले तपाईलाई पनि आलोचनाको शिकार बनाउन सक्छ। आफ्नो हाँसोको भावना बनाइराख्नुहोस् र तितो जवाफ दिनेबाट बच्नुहोस्। यसरी तपाई अरूको कडा टिप्पणीबाट सजिलै छुटकारा पाउने सम्भावना देखिन्छ। आकस्मिक धन वा सट्टेबाजीबाट आर्थिक स्थिति सुदृढ हुने सम्भावना त देखिन्छ, तर त्यसमा पनि होसियारीपूर्वक गर्नु नै श्रेयस्कर रहन्छ। वैवाहिक बन्धनमा बाँध्नको लागि आज राम्रो समय छ। यद्यपि तेस्रो व्यक्तिको दखलले तपाईलाई र तपाईको प्रिय बीच अवरोध उत्पन्न गर्न सक्छ कि भन्ने सम्भावनाहरू देखिँदैछन्। विदेश व्यापारसँग सम्बन्धित व्यक्तिहरूलाई आज मनपर्ने फल प्राप्त हुने सम्भावना छ। जागिर पेसामा संलग्न व्यक्तिहरू आज आफ्नो प्रतिभा पूर्ण रूपमा कार्यक्षेत्रमा प्रयोग गर्न सक्छन्। आज तपाईँ समयलाई बुझ्दै सबैसँग दूरी बनाएर एकान्तमा समय बिताउन मन पराउनुहुनेछ, जुन तपाईँको लागि लाभदायक हुने देखिन्छ। आजको लागि हजुरको भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। तपाईको प्रबल आत्मविश्वास र आजको सजिलो कामलाई तपाईलाई आरामको लागि पर्याप्त समय दिने सम्भावनाहरू हुँदैछन्। आज तपाई आफ्नो घरका सदस्यहरूलाई कहीँ घुमाउन लैजान सक्नुहुन्छ, जसबाट तपाईले धेरै धन खर्च गर्न सक्नुहुन्छ। धन खर्च गरे तापनि आर्थिक स्थितिमा कुनै दखल पुग्ने देखिँदैन। आफ्नो व्यवहारमा उमाद बनाऊ र परिवारसँग प्रेमपूर्ण क्षणहरू बिताउँ भन्ने तपाईको मनोभावनाहरू जागृत भएको देखिन्छ। आज तपाईलाई आफ्नो प्रियको यादले सताउने सम्भावनाहरू छन्। काममा तपाईको दक्षताको परीक्षा हुनेछ। इच्छित परिणाम प्राप्त गर्नका लागि तपाईलाई आफ्नो प्रयासमा ध्यान केन्द्रित राख्न आवश्यक देखिन्छ। घुम्न र मोज मस्ती गर्नका लागि समय बिताउनु सन्तोषजनक हुनेछ। किराना सामान किनमेलको लागि विषयमा हो भने आज आफ्नो जीवन साथीसँग सल्लाह गरेर मात्र जानुहोला, नत्र भने केही विवाद पर्ने सम्भावना देखिँदैछ। हजुरको लागि आज भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। आजको दिन तपाईले आफैले राम्रो महसुस गर्ने कामहरूको लागि उत्तम समय भएको देखिन्छ। आज आर्थिक दृष्टिले राम्रो दिन हुनेछ र तपाईलाई पर्याप्त धन प्राप्त हुने देखिन्छ। आजको साँझ खुसीपूर्ण र राम्रो हुन सक्छ, किनकि तपाईको घर मेहमानहरूले भरिपूर्ण हुने सम्भावना छ। प्रेम एकदमै रमाइलो हुनेछ। फुलहरू, रङ्गीन बत्तीहरू र तिलिमिलीहरूसँग भरिएको र आज तपाईको रोमाञ्च महसुल उभार आउने सम्भावना देखिन्छ। कार्यक्षेत्रमा तपाईको कामको सराहना हुने सम्भावना छ। आजको दिनलाई आफ्नो कमजोरीहरू र बलियो पक्षहरूमा ध्यान दिनका लागि प्रयोग गर्नुहोस्, जसले तपाईँको व्यक्तित्वमा सकारात्मक परिवर्तन ल्याउनेछ। वैवाहिक जीवनमा धेरै उतार चढावका बाद एक अर्काको प्रेमलाई सराहनाका लागि यो सही दिन हो। त्यसैले आज यो सदुपयोग गर्ने राम्रो हुनेछ। हजुरको लागि भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि, आज तपाईको दिमाग राम्रोसँग खुल्ला रहनेछ, जसले तपाईलाई राम्रो चिजहरू ग्रहण गर्नमा मद्दत गर्ने सम्भावना छ। माता पिताको सहायताले तपाई आर्थिक कमजोरीबाट बाहिर निस्कन सफल हुनुहुनेछ। यदि तपाईले आफ्नो घरेलु जिम्मेवारीलाई नजरअन्दाज गर्नुभयो भने तपाईको साथमा रहने कोही व्यक्तिहरू नाराज हुन सक्छन्। गर्लफ्रेन्ड हुनेहरूका लागि बोयफ्रेन्डले र बोयफ्रेन्ड हुनेहरूका लागि गर्लफ्रेन्डले धोका दिने सम्भावना देखिँदैछ। तपाईका कलात्मक र रचनात्मक क्षमताहरूले धेरै प्रशंसा प्राप्त गर्ने देखिन्छ। घरबाट बाहिर बस्ने व्यक्तिहरू आज आफ्नो सबै काम पूरा गरेर साँझमा कुनै पार्क वा एकान्त स्थानमा समय बिताउन मन पराउनेछन्। तपाईको जीवन साथीको एकदम सुस्त मनस्थितिले गर्दा तपाईमा केही कामहरूमा बाधा पुग्ने सम्भावनाहरू देखिँदैछन्। त्यसमा होसियारीपूर्वक काम गर्नु हुनेछ। आजको लागि हजुरको भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
र आजको अन्तिम राशि रहेको छ मीन राशि। आज तपाईको स्वास्थ्य राम्रो रहनेछ, जसले तपाईलाई सफलतातिर मद्दत गर्ने सम्भावना छ। तपाईलाई शक्ति नष्ट गर्ने कुनै पनि चिजहरूबाट बाहिर राख्नु नै राम्रो हुनेछ। तपाईका भाइ र बहिनीहरूले कुनै एक तपाईबाट पैसा उधार माग्न सक्छन्, जसले तपाईका आर्थिक स्थिति बिगार्न सक्छ। घरमा सरसफाइको आवश्यकता छ। यसलाई अगाडिका लागि नटाल्नुहोस् र सँगै काममा जुट्नुहोस्। आज तपाईको प्रिय तपाईसँग समय बिताउन र उपहारको आशा गर्न सक्छन्। बायोडाटा पठाउन वा कुनै इन्टरभ्यूमा जानका लागि आजको समय राम्रो छ। आज तपाई कुनै दोस्रो साथीको साथसाथै आफ्नै लागि पनि समय निकाल्न सक्षम हुनुहुने सम्भावनाहरू देखिँदैछ। आज वैवाहिक जीवनको आनन्द लिने पर्याप्त अवसरहरू प्राप्त हुनेछन्। त्यसैले आजको दिन सुखमय नै देखिन्छ मीन राशि हुनेहरूका लागि। आज हजुरको लागि भाग्याङ्क 4 रहेको छ। हवस् त, आजको राशिफल यति नै। आज्ञा दिनुहोस्। नमस्कार। कमाउनुहोस्, रमाउनुहोस् अनि मात्र जमाउनुहोस्।